आज फेरि पनि गुल्मीको धुर्कोट गाउँपालिका 5 गान्टारीमा यस्तो डरलाग्दो घटना हुन पुगेको छ। बारीमा बँदेललाई भनेर बिछाएको तारमा आफै परेपछि उनको मृत्यु हुन पुगेको छ। हामी त्यहाँ पुगेपछि त्यहाँको स्थानीयहरूले के के भन्नुभयो होला त, यो जान्नको लागि चाहिँ तपाईँले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि हामी त्यहाँ के कसरी पुग्यौँ होला त, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी चाहिँ बिहान बिहानै गएर चाहिँ हिँडेर आउने बित्तिकै चाहिँ त्यो खबर सुनेपछि चाहिँ हामी छिटो जानुपर्छ भनेर चाहिँ टक्कसँग नास्ता खाएर चाहिँ पेट्रोल पम्पमा पेट्रोल हालिसकेपछि चाहिँ हामी बिहान हुँदै चाहिँ टक्कसँग बरमकोटको चाहिँ हुँदै निक्लियौँ खन्द। खन्दबाट चाहिँ सिधा पुग्यौँ हामी चाहिँ पिपलधारा। अनि पिपलधाराबाट चाहिँ केही बेरको ओह्रालोपछि चाहिँ हामी टक्क लाएर नादी पुगिन्छ। नादी पुगेपछि चाहिँ टक्क लाएर हामी चाहिँ बस्तु गइन्छ। बस्तीबाट चाहिँ त्यहाँका केही स्थानीयहरूलाई कता पर्छ, कहाँ हो यो घटना भएको ठाउँ भनेर सोधपुछ गरेपछि बस्तुबाट चाहिँ सिधा हामी चाहिँ झरिन्छ तल खोलामा। त्यहाँबाट चाहिँ यसो तेर्सी लाएपछि चाहिँ ट्याक्क लाएर पुगिन्छ हामी घटना भएको ठाउँमा। अनि त्यो घटना भएको ठाउँ चाहिँ यहाँनिर रहेछ, घरभन्दा यसो तल यो चाहिँ रहेको छ उहाँहरूको घर। घरमा चाहिँ उहाँ बुढाबुढी दुईजना चाहिँ बस्दै आउनुभएको रहेछ। अनि त्यहाँका स्थानीयहरूलाई समेटेर चाहिँ हामी घटना भएको ठाउँनिर चाहिँ गयौँ। उहाँ गएर चाहिँ बुझ्दै गर्दा चाहिँ यो घटना चाहिँ रातिको 12 बजीतिर चाहिँ घटना पुगेको रहेछ। अनि यो घटना हुँदाखेरि चाहिँ यहाँको कसैलाई पनि थाहा भएको रहेछ, सिधा पुलिस आएपछि चाहिँ थाहा भएको रहेछ। एउटा दिदीले चाहिँ बाहिर के चिच्याएर चाहिँ को होला के होला भनेर चाहिँ सिधा पुलिसलाई कल गर्नुभएको रहेछ। सिधा पुलिस आएर हेरेपछि चाहिँ बल्ल थाहा भएको रहेछ। अनि यहाँ बँदेलको चाहिँ अलि बेसी नै रहेछ आतङ्क चाहिँ, त्यही भएर चाहिँ यहाँ करेन्ट लगाएर चाहिँ रोक्दो रहेछन् बारी हुँदी। अनि त्यो आमा चाहिँ उहाँ गएर चाहिँ तारमा पर्नु भएछ। अनि त्यसरी चाहिँ यहाँ घटना हुन पुगेको रहेछ। अनि हामी आउन साथै चौरासी मिडिया पनि आउनुभएको थियो। अनि उहाँहरूसँग मिलेर चाहिँ हामी उता चौरासी फाँटतिर चाहिँ जान लागेको अब चाहिँ। अनि टक्क लाएर हामी चाहिँ हिँड्यौँ उता चौरासी फाँटमा। अनि त्यहाँ चौरासी फाँटमा पुगेपछि चाहिँ उता सुमन पन्थी दाई पनि आउनुभयो। अनि सबै मिलेर चाहिँ माथि चौरासी फाँटको चाहिँ एकदमै दामी भ्यू देखिन्छ भनेर चाहिँ हामी सबै उकालो लाग्छौँ। करिब 10 मिनट पुगेपछि चाहिँ टक्क लाएर एउटा डाँडामा पुग्छौँ हामी चाहिँ। अनि यहाँ दाईहरू चाहिँ गुल्मीका चर्चित पत्रकारहरू चाहिँ हुनुहुन्छ, को कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् है त गुल्मीतिरको मान्छेले चाहिँ। अनि त्यहाँबाट चाहिँ हामीले चौरासी फाँट हेरेर सकेपछि चाहिँ हामी सिधा लाग्छौँ तल। अनि त्यहाँबाट चाहिँ हामी उता फुलबारी भन्ने एउटा बजारमा जान्छौँ। यहाँहरूको घर चाहिँ त्यहीँ पर्ने रहेछ। अनि टक्कसँग यहाँहरूको घरमा बसिसकेपछि चाहिँ हामी सिधा लाग्छौँ घरतिर। आजको लागि चाहिँ यति नै। अनि मेरो भ्लगहरू चाहिँ हजुरलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सिनु है त। अनि जाने बेला एउटा सब्सक्राइब र एउटा फलो बटन चाहिँ च्याप्न नबिर्सिनु है त।